नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले पत्रकार रवि लामिछाने सम्बन्धी केही नयाँ कुरा लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै लागौँ जानकारीतर्फ। पत्रकार शालिग्राम पुडासैनी प्रकरणका प्रतिवादीहरू रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की तीनजना प्रहरी हिरासतमै फर्काइएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले रविसहित अस्मिता कार्की र युवराज कँडेल विरुद्ध आइतबार जिल्ला अदालत चितवनमा अभियोग पत्र दायर गरे पनि बयान नसकिएका कारण तिनैजनालाई पुनः प्रहरी हिरासतमै फर्काइएको हो। रविसहित कार्की र कँडेल अब अदालतले आदेश जारी नगरेसम्म प्रहरीको न्यायिक हिरासतमा रहने बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र दायर गरेपछि आइतबार जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासमा प्रतिवादीहरूको बयान चलेको थियो। आइतबार अस्मिता कार्कीको बयान सकिए पनि बाँकी दुईजना प्रतिवादीहरू रवि लामिछाने र युवराज कँडेलको बयान भने बाँकी रहेको जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी दिएका छन्। अब युवराज कँडेल र रवि लामिछानेको बयान सकिएपछि अदालतमा थुन्सेक बहस सुरु हुनेछ। थुन्सेक बहस सकिएपछि मात्रै अदालतले प्रतिवादीहरूलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्ने, धरोटीमा छाड्ने या साधारण तारिकमा छाड्ने भन्ने आदेश जारी गर्नेछ। अदालतले आदेश जारी नगर्दासम्म तिनैजना प्रहरीको हिरासतमा रहने बताइएको छ। आइतबार चितवन अदालत परिसर लामिछाने समर्थकले घेराउ गरेका छन्। उनीहरूले रवि दाई हाई हाई, रवि दाई निर्दोष छन् भन्दै नाराबाजी गरेका थिए। रवि समर्थकको भिडलाई निहाल्दा सायद कुनै पत्रकारलाई यति धेरै साथ तथा सहयोग पहिलो पटक नै हुनुपर्छ। रवि लामिछाने निर्दोष हुन् भन्दै देशभरका रविका समर्थक चितवन पुगेका छन्। उनीहरूले रविलाई आजै छाड्नुपर्ने अडान लिए तापनि अदालती प्रक्रिया नसकिएका कारण लामिछाने छाडिने या थुनिने यकिन भएको छैन। देशका विभिन्न क्षेत्रहरूमा रवि निर्दोष भएको भन्दै विगत 2 हप्ताबाट नाराबाजी भइरहेको छ भने कलाकारहरूले पनि रविलाई समर्थन गर्दै आएका छन्।
अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन। दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो।
पत्रकार लामिछानेलाई गत साउन 30 गते पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणलाई लिएर अनुसन्धानका लागि न्युज 24 टेलिभिजन कार्यालयबाटै पक्राउ गरिएको थियो। उनीमाथि गत भाद्र 3 गते पुनः 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको थियो। हिजो शनिबार उक्त म्याद सकिएपछि आज आइतबार उनलाई बहस तथा बयानको लागि अदालतमा पेश गरिए तापनि उनको बयान भने आज हुन नसकेपछि उनलाई पुनः हिरासतमै फर्काइएको हो। भोलि सोमबार लामिछाने तथा पत्रकार युवराज कँडेलको बयान हुने बताइएको छ। बयान पश्चात उनी छुट्ने या थुनिने भने अदालतको निर्णय अन्तिम हुनेछ। यता कलाकारहरूले भने नेपालको कानुन नै गलत भएको औँल्याएका छन्। उनलाई फसाइएको हो, उनले यस्तो काम गर्नै सक्दैनन् भन्दै सडकमा उत्रिरहेका छन् भने आज केही रवि समर्थक कलाकार चितवन पुगेका छन्। नायक रमेश उप्रेती यसअघि नै चितवन पुगे तापनि आज पनि उनी चितवन पुगेका थिए। यस्तै नायक दीपक राज गिरी पनि चितवन पुगेका छन्। दिपाश्री निरोला, केदार घिमिरे, साम्राज्ञी लक्ष्मी शाह, निता ढुङ्गाना लगायतका कलाकारहरू चितवन पुगेर रवि समर्थकमा नाराबाजी गरेका छन्। उनीहरूले रवि निर्दोष हुन् भन्दै नाराबाजी गरिरहेका छन्। अहिले साँझसम्म पनि उनीहरूले नाराबाजी गरिरहेका थिए। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब केही जानकारी बाँकी भिडियोबाट।
नमस्कार। यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, म रवि लामिछानेको परिवारको तर्फबाट सबभन्दा पहिले तपाईँहरूलाई धेरै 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 सलाम भन्न चाहन्छु। आज नेपालको न्यायिक इतिहासमा, आज नेपालको न्यायिक इतिहासमा एउटा नयाँ पाना कोरिँदैछ।
दाइ मात्रै हो।
नमस्कार। यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, म रवि लामिछानेको परिवारको तर्फबाट सबभन्दा पहिले तपाईँहरूलाई धेरै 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 सलाम भन्न चाहन्छु। आज नेपालको न्यायिक इतिहासमा, आज नेपालको न्यायिक इतिहासमा एउटा नयाँ पाना कोरिँदैछ। यस अर्थमा कि स्वतन्त्र रूपले, स्वतस्फूर्त रूपले देशका विभिन्न भागहरूबाट उर्लिएको यो जनसागरको मन मस्तिष्कभित्र के भावना छ भन्ने कुरा हामी आफैले आफ्नो छातीमा आत्मसात गर्ने यो दिन हो।
हामीलाई दिपाश्री चाहियो। साथीहरूले उतै भिडभाड नगरेर कलाकारहरूलाई उतै घुमाउने काम नगरिदिनु होला। जुन मेन स्टेज छ, जुन प्रमुख डायस छ, त्यहाँसम्म कलाकारहरूलाई ल्याउनको लागि सहयोग गरिदिनु होला। अर्जुन भूषाल, कृष्ण भूषाल, तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, यो मासलाई अपमान नगरिदिनु होला। छिटोभन्दा छिटो कलाकार साथीहरूलाई यो मासमा ल्याइदिनु होला प्लिज।
भाषण दिन आउँदै होला नि।
सन्देश लिएर आउनुभएको छ।
हामी कहाँ सन्देश लिएर आउनु भएको छ। त्यो सन्देश के लिएर आउनु भएको छ उहाँले